जनार्दन शर्मा।
सभामुख महोदय, श्रावण अन्तिम हप्तादेखि भाद्र पहिलो हप्तासम्म निरन्तर भएको वर्षाबाट देशका विभिन्न भागमा धेरै जनधनको क्षति भएको छ। सोही क्रममा जाजरकोट, रुकुम, सल्यान लगायतका क्षेत्रहरूमा ठुलो क्षति भइराखेको छ। विशेष गरी नलगाट झिमखोलाले दल्ली कालीमाटी बजार बगाएको छ। दानी पिपल खोलामा एकजनाको मृत्यु भएको छ। नलगाट 7 नम्बर वडामा आएको ठुलो पहिरोले ठुलीबेरी नदी अवरुद्ध भएर आठबिसकोट नगरपालिका छडे बगर र जाजरकोटको तल्लु ठुलो बगरका चार चारवटा घरहरू र पसलहरू बगाएका छन्। आठबिसकोट 11 मा 13वटा घर पहिरोमा पुरिएका छन्। धुस्रेनी, मगरा भन्ने ती ठाउँहरूमा 39 घर पूर्ण रूपले त्यहाँ घर परिवार विस्थापित भएको र बस्ती नै जोखिममा परेको छ। त्यसै गरी आठबिसकोट नगरपालिका वडा नम्बर 9 को जहाँ नगरपालिका कार्यालय पनि छ, सो वरिपरिका 9 घरहरू बगेका छन् र नगरपालिका कार्यालय आफै जोखिममा छ। वडा नम्बर 12 सानी बार्खुका 5 घर पूर्ण रूपले क्षति भएका छन् र 25 घर जोखिममा परेका छन् र 10 नम्बर वडाको एक घर क्षति भएको छ, पहिरोमा पुरिएको छ। 13 नम्बर वडाका 2 घर पहिरोमा पुरिएका छन्। त्रिवेणीको झुल्नेटा सडक अहिले भाँसिएर अवरुद्ध भएको छ। त्रिवेणीको पितिबाङमा पहिरोले बाटो अवरुद्ध भएको छ। मध्य पहाडीको पक्रैया भन्ने ठाउँमा ठुलो पहिरो गएर स्थानीय तहबाट त्यसलाई पन्छाउन नसकिने धेरै ठुलो ढुङ्गा आएर आज सडक अवरुद्ध भएको छ। सल्यान सिमखोलाको सडक अवरुद्ध भएको छ। यसरी धेरै ठाउँमा बाढी पहिरोले भएको क्षतिप्रति र त्यहाँ राहत उद्धार र त्यसलाई सुचारू गर्नको लागि म सरकारको गम्भीर रूपले ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री विनोद कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, राज्यका विभिन्न तहमा लगाइएका दोहोरो करको विषयले राष्ट्रका विभिन्न छापाहरू रङ्गीन छन्। सदन त्यत्तिकै तातिएको छ। करदाताले धान्न सक्ने हुनुपर्ने र एकै प्रकृतिको आर्थिक गतिविधिमा अलग अलग तहबाट लगाउन नमिल्ने र यसरी उठाइएको कर पूर्ण रूपले जुन प्रयोजनका लागि विनियोजित गरिएको हो त्यसमा सदुपयोग भएको अनुभूति करदातालाई दिनु कर उठाउने प्रक्रियाको पहिलो शर्त हो। यसका बारेमा कुनै विवाद हुन सक्दैन। म यसै करको विषयसँग लिएर केही यस्ता विगतमा खडा गरिएका कोषहरू, विगतमा लगाइएका करहरू बारेमा यहाँ केही तथ्याङ्क राख्न गइरहेको छु सभामुख महोदय, जसले राष्ट्रको कर उठाउने तर ती करको सदुपयोग कुन कस्तो स्थितिमा गरिएको छ वा गरिएको छैन भन्ने बारेमा एउटा स्पष्ट तस्बिर अगाडि ल्याउनेछ। सबभन्दा पहिला म सामाजिक सुरक्षा कोषको कुरा गर्न चाहन्छु सभामुख महोदय। 2066 सालमा खडा गरिएको यो कोषमा प्रत्येक सरकारी र निजी क्षेत्रका रोजगार, मजदुर सबैको रगत पसिनाको कमाई परेको छ। अहिलेसम्म 22 अरब रुपियाँ यो कोषमा थन्किएर बसेको छ। सैद्धान्तिक रूपमा भन्ने हो भने यसरी विभिन्न काम गर्ने मान्छेहरूको तलब कट्टा गरेर जम्मा गरिएको यो पैसाको सदुपयोग उनीहरूका सुविधाका लागि, घर नभएका मान्छेहरूको लागि घर, शिक्षादेखि लिएर आवास, नयाँ काम गर्नका लागि उपयुक्त वातावरण बनाउनका लागि चाहिने पूर्वाधार जस्ता विभिन्न प्रयोजनका लागि खर्च गरिनुपर्ने हो। अहिलेसम्म यो 22 अरब रुपियाँ जो जम्मा भयो र जम्मा हुने क्रम जारी छ, त्यसप्रति विभिन्न सरकारहरू कति जिम्मेवार भए भन्ने कुराको जानकारी यो सदनलाई प्राप्त हुनुपर्दछ भन्ने मेरो माग हो। अर्को त्यस्तै बुढी गण्डकी योजनाको नाममा उठाइएको 23 अरब रुपियाँलाई प्रयोग गरेर यो योजना उहिले तयारी गर्न सक्ने, सुरु गर्न सकिने योजना।
मान्य श्री खगराज अधिकारी।
सम्माननीय सभामुख महोदय, म यो महत्त्वपूर्ण सदनमा केही कुराहरू राख्ने अनुमति चाहन्छु। भर्खरै प्रवक्ता मान्य सदस्यहरूले धेरै गम्भीर कुराहरू उठाउनु भएको छ। एकातिर सङ्घीयताको घनघोर मोहले उहाँहरूलाई आकृष्ट गरेको छ र सत्ता पक्षलाई सङ्घीयताको विरोधी भनेर देखाउन उहाँहरू धेरै कोसिस गर्नुभएको छ। सभामुख महोदय, सङ्घीयता केन्द्र मात्रै होइन सभामुख महोदय, सङ्घीयता भनेकै प्रदेश र स्थानीय तह समेतको अधिकारको बाँडफाँड हो। तिनीहरूले उपयुक्त ढङ्गले काम गरे नगरेको कुरा स्थानीय सरकार जो उहाँहरूको नीति र सिद्धान्त अनुसार चलेका छन्, उनीहरूले कुखुरामा निउराको एउटा मुठोमा समेत कर लगाएको कुरा आज ढाकछोप गर्न सम्माननीय प्रधानमन्त्रीलाई कसैले सङ्घीयताको विरोधी भन्छ भने हामी चुनौती दिन चाहन्छौँ। उहाँहरू यो चुनौती सामना गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न? असोज 3 गतेको दृश्य यही सभा हल बाहिर हामीले देखेका छौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा यो संविधान आउन हुन्न भनेर उहाँहरूले देखाएको तमासाका फुटेजहरू आज चुनौतीका साथ यहाँ देखाइयोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु सभामुख महोदय। त्यसकारण सङ्घीयता, स्थानीय तह र प्रदेशका अधिकारहरूको बारेमा सरकार वाकिफ छ, जानकार छ। प्रमुख प्रतिपक्ष र अरू साथीहरूले सहयोग गर्न चाहनुहुन्छ कि हुन्न, यो गम्भीर प्रश्न छ सभामुख महोदय। यसकारण आज शान्ति सुरक्षा र अमन चयनको कुरा उठ्दा, विकास निर्माणका कुरा निरन्तर उठ्दा र सरकारले विकासको गतिलाई तीव्रता दिन खोज्दा संविधानमा फाँसीको व्यवस्था गर्न उहाँहरू तयार हुनुहुन्छ कि हुनुहुन्न? बलात्कारीमाथि हदैसम्मको तयार सजाय हुनुपर्छ भन्ने कुरा म अहिले पनि जोरदार रूपमा माग राख्न चाहन्छु सभामुख महोदय। तर आज नाङ्गा प्रदर्शनहरू मण्डला जस्तो पावन भूमिमा गर्नुहुन्छ कि हुँदैन, यो पनि विचारणीय पक्ष छ सभामुख महोदय। मण्डला भनेको खुरुखुरु उफ्रने ठाउँ हो कि पावन भूमि मण्डलाप्रतिको सम्मान नतमस्तक हुँदै त्यहाँ सम्मान गर्ने थलो, आज यो पनि विचारणीय कुरा छ सभामुख महोदय। त्यसकारण निरन्तर एकहोरो सरकारको विरोध गर्नु मात्रै लोकतन्त्र हो कि सरकारका सकारात्मक कुराहरूको पक्षपोषण गर्नु पनि आजको दायित्व हो सभामुख महोदय। यसकारण म भन्न चाहन्छु, वास्तवमा यहाँ शान्ति सुरक्षा र अमन चयनलाई निरन्तरता दिनु र यसलाई जनताको लोकतन्त्रलाई बलियो बनाउन अगाडि बढाउन सबैको दायित्व हो सभामुख महोदय।
मान्य सदस्य बस्नुहोस्। मान्य सदस्य बोलिराख्नु भएको छ। मान्य सदस्य बोलिरहनु
यसकारण म भन्न चाहन्छु र आज यो सङ्घीयता लोकतन्त्रलाई करसँग जोडिएको छ। कर स्वाभाविक रूपमा हामी पहिलोचोटि प्रारम्भ गरिरहेका छौँ, सङ्घीयतालाई कार्यान्वयन गर्दैछौँ। यसभन्दा पहिले सङ्घीयता
के छ विषय मान्य सदस्य?
भर्खरै मान्यज्यूले आफ्नो अभिव्यक्ति दिने क्रममा गैर संसदीय यो सदनको मान मर्यादाको विरुद्ध सभामुख महोदय जुन नाङ्गो शब्द प्रयोग गरेर नारी अस्मितामाथि जुन धावा प्रहार गर्ने अभिव्यक्ति दिनुभएको छ, सभामुख महोदय म निवेदन गर्न चाहन्छु सभामुखको आदेशबाट त्यो शब्दलाई डिलेट यसबाट रेकर्डबाट डिलेट गराउँदै सभामुख महोदय, महिला विरुद्ध हिंसाको अभियानमा विरोध गर्ने अधिकारलाई प्रयोग गर्दै जाँदाखेरि त्यसको दुरुपयोग।
मान्य सदस्य विषयवस्तु मान्य सदस्य बस्नुहोस् अहिले। मान्य सदस्य श्री रेणुका गुरुङ।
सम्माननीय सभामुख महोदय, राष्ट्रिय हित अनुकूल तथा अन्तर्पुस्ता समन्वयको मान्यतालाई आत्मसात गरी देशमा उपलब्ध जलस्रोत लगायत प्राकृतिक स्रोत साधनको विकास, संरक्षण, व्यवस्थापनबाट स्थानीय समुदायलाई प्राथमिकता दिने संवैधानिक नीति रहेको सर्वविदितै छ। देशको अपार जलस्रोतको विकासबाट समग्र देश र समग्र जनताको विकास हुनुपर्छ भन्नेमा दुई मत हुन सक्दैन। यद्यपि लमजुङ जिल्लामा दर्ता सञ्चालन भइरहेको जलविद्युत तथा हाई भोल्टेज प्रसारण लाइन परियोजनाहरूले जनताका जग्गा तथा सम्पत्ति जथाभावी लिएका कारण स्थानीय जनता र आदिवासी जनजातिहरूसँग विभिन्न प्रकारका विवाद तथा द्वन्द्वहरू भइरहेका छन्। ती परियोजनाहरूमध्ये लमजुङ विद्युत विकासद्वारा सञ्चालित दोर्दी 1 जलविद्युत परियोजना, बुटवल पावर कम्पनीद्वारा सञ्चालित अपर म्यादी जलविद्युत परियोजना 132 केभी तथा 230 केभी विद्युत प्रसारण लाइनहरूले जनतालाई कुनै सूचना तथा जानकारी बिना नै घर जग्गामा हस्तक्षेप गर्ने त्यति मात्र होइन, विद्युत ऐन नियम विपरीत घर बसोबासमाथिबाट प्रसारण लाइन लगी जनताको ज्यान जोखिम र असुरक्षित बनाएको अवस्था छ। यो परियोजनाले पनि पार्ने सामाजिक, आर्थिक, सांस्कृतिक वातावरण तथा जैविक असरबारे सही ढङ्गले प्रभाव मूल्याङ्कन गरिएको छैन। परियोजनाले पुरै जिल्लाका जनतालाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। त्यति मात्र होइन, वातावरण विनाश तथा सांस्कृतिक सम्पदाहरूमा नकारात्मक प्रभाव परेको छ। आयोजना सञ्चालन गर्दा नेपाल पक्ष राष्ट्र रहेको अन्तर्राष्ट्रिय क्षेत्र सङ्गठन महासन्धि नम्बर 169 आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 नेपालको संविधान समेतले सुनिश्चित गरे अनुसार जनतालाई सहभागिता नगरी गरिएका परियोजनाहरूको बारेमा जनतामा प्रशस्त आशंका तथा चिन्ता रहेको छ। परियोजनाले जग्गा प्राप्ति ऐन तथा नियमावली अनुरूप दिनुपर्ने चलन चल्तीको मुआवजा तथा क्षतिपूर्ति दिएको छैन। जनताको घर जग्गा जोगाउन सकिने स्थानहरूमा विकल्पहरू हेरेका छैनन्। परियोजनाबाट जनतालाई प्राप्त हुने लाभांशको विषय पनि परियोजनाले प्रश्न गर्न सकेको छैन। त्यसैले यी परियोजनाहरू साँच्चै राष्ट्रिय गौरवका परियोजना हुन् त? यी परियोजना जनतासँग द्वन्द्व गरेर दिगो बन्न सक्छ भन्ने गम्भीर प्रश्न उठेका छन्। 2220 केभी विद्युत प्रसारण लाइनका विषयमा जनताको गुनासोलाई अन्तर्राष्ट्रिय स्तरसम्म उजुरी लगेको अवस्था छ। भर्खरै पनि जनताको पीडा र गुनासाहरूलाई असमेटेका तथा आन्दोलनहरूका विभिन्न सञ्चार माध्यमहरूमा व्यापक रूपमा आइरहेको अवस्थामा समस्याको समाधानका लागि सरकारको ध्यान जाओस्। सम्बन्धित मन्त्रालय तथा निकायहरूले प्रभावित जनता र आदिवासी जनताहरूसँगको अर्थपूर्ण छलफल तथा सहभागितामा शान्तिपूर्ण ढङ्गले समस्याको समाधान निकास निकाल्न प्रयास गरोस् भनी यस सदन मार्फत सरकारको ध्यान आकर्षण गराइयोस् भनी सम्माननीय सभामुखलाई अनुरोध गर्दछु। धन्यवाद।
मान्य श्री बहादुर सिंह लामा तामाङ।
सम्माननीय सभामुख महोदय, मुलुक राजनीतिक परिवर्तनको सम्पूर्ण र कार्यभार पुरा गरिसकेको वर्तमान परिस्थितिमा आज जनताले स्थिर प्रभावकारी सरकारको अपेक्षा गर्नु स्वाभाविक कुरा हो। दुई तिहाई बहुमतको वर्तमान सरकारले सुशासन दिनुपर्नेमा कुशासनको इतिहासमै नभएको रेकर्ड कायम गरेको छ। प्रत्येक दिन अपहरण, बलात्कार अनि हत्याका घटनाहरू जीवनशैली, दैनिक जीवनशैली जस्तै भएको छ। सदनमा सांसदज्यूहरू कराएको कराएको छ, तर सरकार चिर निन्द्रामा परे जसरी सुतिरहेको छ, सुन्दैन। र सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीको कुरा सुन्दाखेरि सबै समस्याहरू सबै हल भइसकेको जस्तो लाग्छ, तर समस्या जिउको त्यहीँ छ। त्यति मात्र नभएर करको बोझ र यति धेरै लगाएको छ, सबै कृषकदेखि लिएर जन्मिँदादेखि पनि जन्म दर्तादेखि लिएर मृत्युसम्मको दर्तासम्म पनि कर लगाएको छ। करै करले भारी बोकाएको छ र काँक्रो फल्दाखेरि कर, सबै करै करले र आज उजागर भएको छ। त्यसैले यो सम्मान्य सभामुख महोदय समक्ष म के भन्न चाहन्छु भने सङ्घीयतालाई नै फेल गराउने आज सरकार लागि परेको छ र यो केन्द्रीय सरकार लागि परेको छ। मूल्य वृद्धि गराएर र लगातार मूल्य वृद्धि चाहिँ मारमा जनतालाई परिरहेको छ। त्यसैले सम्माननीय सभामुख महोदय, र यो गत वर्ष नुवाकोटमा मेघाङ गाउँपालिका अन्तर्गत बुमताङबाट त्रिशुली काठमाडौँ आइरहेको बस के अरे दुर्घटना हुँदाखेरि 50 जनाभन्दा बढी घाइते भएको छ र उक्त घटनामा एकजनाको मृत्यु भएको र 17 जना र उपचार भइरहेको छ, 3 जना आइसियुमा छ। र यो के अरे यो सरकारले अहिले उक्त घटनाको छानबिन गरी र यो आइसियुमा राखेको र सबै यो उपचार खर्च बेहोर्नको लागि सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु। र त्यस्तै गरेर नुवाकोट गेर्खुमा एउटा पुल भत्किएको छ। यो जुन केरुङ यो चाहिँ के अरे काठमाडौँ केरुङ जाने एउटा के अरे एउटा ठुलो के त्रिशुली स्याब्रुबेसी सडक अवरुद्ध भएको छ। त्यसमा 20 घर जति क्षति भइसकेको छ र उक्त क्षतिको निरीक्षण गरेर यो तत्काल नियन्त्रणको लागि सरकारलाई अनुरोध गर्छु र के अरे सरकारलाई ध्यान आकर्षण गर्छु सभामुख मार्फत। र नुवाकोटको किस्माङ गाउँपालिका अन्तर्गत वडा नम्बर 5 मा के अरे पनि पहिरो आएर त्यहाँका घरहरू धेरै घरधुरीहरू बग्ने अवस्थामा छ। त्यसलाई के अरे पनि नियन्त्रण गर्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
मान्य श्री झपत बहादुर रावल। मान्य श्री झपत बहादुर रावल। मान्य श्री झपत बहादुर रावल। मान्य श्री अतर कमाल मुसलमान।
सम्माननीय सभामुख महोदय, भोलि 6 गते मुस्लिम समुदायको बकरा ईद र यो अवसरमा मुस्लिम समुदायका सम्पूर्ण साथीहरूलाई अग्रिम शुभकामना दिन चाहन्छु, सुस्वास्थ्यको, दीर्घायुको र सरकारले बिदा नदिए पनि खुसीका साथ यो पर्व सम्पन्न गर्नको लागि।
आउनु भएको छ।
हामीले बडा मेहनतले संविधान बनायौँ र संविधानको एउटा व्यवस्था थियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध हुँदै धर्मनिरपेक्ष र समावेशिताको मूल मन्त्रका साथ हामीले संविधान निर्माण गर्यौँ र यो संविधान कार्यान्वयन भइसकेपछि सबैभन्दा पहिला जो यो देशमा एउटा ठुलो समुदायको रूपमा छन्, त्यो समुदायले अरू साना समुदायहरूको हक अधिकारका संरक्षणको लागि धार्मिक, सांस्कृतिक, शैक्षिक समृद्धिका लागि सहयोग गर्नुपर्ने ठाउँमा अहिले त्यही समुदायबाट पुनः यो मुस्लिम समुदायको दुईवटा विधा ईद र बकरा ईदको विधा कटौती भएको छ। र यसरी यो सरकारले यो समुदायमाथि गरेको यो अत्याचारको घोर भर्त्सना गर्न चाहन्छु। कहीँ यो सरकारका प्रमुखज्यूले हामी मुस्लिम हौँ, हामी धर्मप्रति विश्वास गर्छौँ, हामी अल्लाह भगवान जसलाई भन्नुहोस् एउटा धर्मप्रति आस्था राख्ने व्यक्तिहरू हौँ। कहीँ सरकार प्रमुखले भगवान खोज्नु छ भने मार्क्स र लेनिन खोज्नुहोस्, अरूलाई खोज्नु पर्दैन भन्ने उद्देश्यका साथ मुस्लिम धर्मको यो विधा एउटा षड्यन्त्रपूर्वक तरिकाले कटौती गरेको हो भन्ने विषय म यो सदन समक्षमा राख्न चाहन्छु। यो समुदाय आफ्नो धर्मप्रति वफादार छ, जुन देशमा बस्छ त्यो देशप्रति वफादार छ। संविधान निर्माणदेखि लिएर विभिन्न आन्दोलनमा मुस्लिम समुदायको योगदान सराहनीय छ, तर विधा कटौतीका हकमा यो समुदायको मात्रै विधा कटौती किन गरियो? सभामुख महोदय मार्फत यो सरकारले म प्रश्न राख्न चाहन्छु कि भोलिका दिनमा पनि सभामुखज्यूले सदन चलाउनु हुनेछ, किनभने सदा सभामुखज्यू हामी सबैको अभिभावक हुनुहुन्छ। त्यसैले म सभामुखज्यूलाई एउटा व्यक्तिगत हिसाबले यो समुदायको तर्फबाट एउटा हार्दिक अनुरोध के गर्न चाहन्छु भने भोलि तपाईँ सदन नचलाइदिनुहोस् र मुस्लिम समुदायको लागि एउटा शुभकामना सन्देश आजै दिँदै भोलि मुस्लिम समुदायको ईद बकरा ईद पर्व भएको नाताले सदन स्थगित गर्छु भन्ने एउटा जानकारी गराउनु भयो भने कमसेकम तपाईँको अभिभावकत्वको भूमिका निर्वाह हुनेछ भन्ने विषय राख्दै बिदा हुन्छु। धन्यवाद।
मान्य श्री महेश बस्नेत।
सम्माननीय सभामुख महोदय, एउटा नेता नेपालको राजनीतिबाट फ्रस्ट्रेट भएर अमेरिका गएछ, एक वर्ष पनि टिक्न नसकेर फर्केछ। अनि सोधेछन् साथीभाइले किन फर्क्यौ साथी भन्दा अमेरिकामा सबै सुख सुविधा पनि रहेछ, आर्थिक लाभ पनि रहेछ, तर अराजकता प्रकट गरेर जे पाए त्यही बोल्न पाइने रहेनछ, त्यही भएर म त नेपालमै फर्केँ फेरि भनेर भनेछ। आज मैले यो प्रसङ्ग किन भन्न खोज्दैछु भने मूलत यो सरकार बनेको 5 महिना भएको छ।
5 महिना अगाडि यो मुलुकमा रामराज्य थियो, अहिले सारा कुशासन सबै कुरा अहिले आयो भन्ने ढङ्गले मान्यज्यूहरू प्रस्तुत हुँदै हुनुहुन्छ। सङ्घीयताको सन्दर्भमा पनि कतिपय कुरा उठेको छ। विशेष गरेर वित्तीय सङ्घीयता कार्यान्वयनको यो एक महिना निकै चुनौतीपूर्ण रह्यो भन्ने कुरा हामी सबैले मूल्याङ्कन गरेछौँ। करलाई अलि बढी हाइलाइट गर्न खोजिएको छ। करका सन्दर्भमा अनेक खालका उपन्यासहरू, कथाहरू कतिपय मिडियामा र कतिपय मान्यज्यूका मुखबाट सुन्ने हामीले अवसर प्राप्त गरेका छौँ। मूलत म के भन्न चाहन्छु भने करका बारेमा विवादित रहेका विराटनगर नगरपालिका, धनगढी नगरपालिका, शुक्लाफाटा नगरपालिका, मोरङ र डडेलधुराका गाउँपालिकाहरू मूलत प्रमुख प्रतिपक्ष दलले नै जितेका नगरपालिका र स्थानीय तह रहेछन्।
भन्ने कुरा हामी सबैले मूल्याङ्कन गरेछौँ। करलाई अलि बढी हाइलाइट गर्न खोजिएको छ। करका सन्दर्भमा अनेक खालका।
त्यसो भएको हुनाले यसलाई काङ्ग्रेसले सर्कुलर जारी गरे हुन्छ जस्तो लाग्छ मलाई। मुख्यमन्त्रीज्यूले हुन त मैले सर्कुलर जारी गरेँ भन्नुभयो, उहाँभित्र त्यो सिस्टम चाहिँ हराएछ कि कुनै सर्कुलर कार्यान्वयन नगर्ने। नेकपाले जितेका कुन कुन ठाउँमा त्यस्ता समस्या छन् त्यो कुरा हामीतिर देखाउँदाखेरि राम्रो होला जस्तो लाग्छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीज्यूलाई बदनाम गर्ने ढङ्गले जस्तो वित्तीय आयोग भन्ने कुरा पनि संविधान कार्यान्वयनको 3 वर्ष भइसक्यो, आजसम्म किन बनेन, यसको दोष सबैले लिनुपर्ने होला। स्थानीय तहको नियमावली निर्माण गर्ने कुरा पनि सबैले दोष लिनुपर्ने होला। यस मानेमा सरकारलाई बदनाम गराउने काम नेपाली काङ्ग्रेसका साथीहरूले नगर्दा राम्रो हुन्छ, नत्र नेपाली काङ्ग्रेस कर लिएस् सरकारको बदनाम गरेस् भन्ने खालको स्थिति नहोस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। त्यसै गरी अर्को एउटा विषय म राख्न चाहन्छु सम्माननीय सभामुख महोदय, खड्गबहादुर विश्वकर्मा भन्ने राजनीतिक आवरणमा आतङ्कवादी र लुटपाटको गतिविधि गर्ने एउटा व्यक्तिलाई नेपाल सरकारले गिरफ्तार गर्छ र उनलाई अदालतमा पेश हुन्छ र अदालतले उनलाई रिहाई गर्ने आदेश दिन्छ र उनी 9 बजेसम्म रजिस्ट्रारको कार्यालयमा बस्छन्। 9 बजेसम्म रजिस्ट्रारको कार्यालयमा बस्ने उनलाई अधिकार कसले दियो र मानव अधिकारका मान्य सदस्य सुदीप पाठकले आफ्नो गाडीमा उनलाई लिन जान्छन्। यसबाट मैले के प्रश्न तपाईँलाई उठाउन खोजेको भने सम्मान्य अदालतले न्याय नपाएका धेरैको मुद्दाहरूलाई स्थगनमा राखेको छ अनि एउटा आतङ्कवाद र लुटपाटमा संलग्न व्यक्तिको मुद्दालाई उच्च प्राथमिकतामा राख्छ अनि मानव अधिकार आयोग चाहिँ त्यस्ता व्यक्तिलाई लिनको लागि गाडी लिएर जान्छ। यो आयोगकै धारणा के हो र सुदीप पाठकजीको धारणा के हो? यो विषय गम्भीर विषय हो भन्ने मलाई लाग्छ र आतङ्कवादलाई, हत्या, हिंसा र लुटपाटलाई बन्द गर्नको लागि नेपाल सरकारले जुन खालको मान्यता लिएको छ त्यसको म पूर्ण रूपले समर्थन गर्न चाहन्छु। हस्त, धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा मान्य सदस्यले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, आजको कार्यसूचीमा रहेको कार्यक्रममा सामान्य हेरफेर गरेको छु। मान्य सदस्यहरू, अब म मान्य सहरी विकास मन्त्री श्री मोहम्मद इस्तियाक राईलाई आवासको अधिकार सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव पेश गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सम्माननीय सभामुख महोदयको अनुमतिले आवासको अधिकार सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्दछु।
अब आवासको अधिकार सम्बन्धी विधेयक 2075 माथि विचार गरियोस् भन्ने प्रस्तावमाथि अर्थात् विधेयकमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, यस छलफलमा विधेयकको सैद्धान्तिक पक्षमा मात्र छलफल हुने व्यहोरा अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त छलफलमा भाग लिन चाहनुहुने मान्य सदस्यहरूले आफ्नो नाम सभामुखको डायससँगै बसेका कर्मचारीहरूलाई उपलब्ध गराई दिनुहुन अनुरोध छ। छलफलमा भाग लिन चाहनुहुने प्रत्येक मान्य सदस्यलाई 3 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य श्री खगराज अधिकारी, त्यसपछि मान्य कृष्णभक्त पोखरेल।
सम्माननीय सभामुख महोदय, आज हामी आवासको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 को सैद्धान्तिक छलफलमाथि यहाँ उभिएका छौँ। आवासको हक संविधानको धारा 37 मा स्पष्ट उल्लेख गरेको छ। प्रत्येक नेपाली नागरिकलाई आवासको हक हुनेछ। त्यसको 37को 1 मा यो प्रष्ट उल्लेख गरिएको छ। कानुन बमोजिम बाहेक कुनै पनि नागरिकलाई निजको स्वामित्वमा रहेको वासस्थानबाट हटाइने छैन।
र अतिक्रमण गरिने छैन भन्ने पनि प्रष्ट उल्लेख गरेको छ सभामुख महोदय। आज त्यही कुरालाई मुख्य रूपमा यो कार्यान्वयन गर्नको निम्ति यो मौलिक हकसँग सम्बन्धित जुन आवास राइट टु सेल्टरको जुन हक स्थापित गर्ने कानुन बनेको छ, बन्न लागिरहेको छ। यस अवसरमा म नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई धेरै धन्यवाद दिन चाहन्छु। यसभित्र मूल रूपमा यसले धेरै कुराहरू उठाएको छ। अहिले पनि अव्यवस्थित बसोबास र आफ्नो बासको ठाउँमा उनीहरूले आफ्नो लाल पूर्जा या जग्गाधनी प्रमाण पूर्जा या घर आफ्नो भन्ने नपाएका लाखौँ लाख नेपालीहरू छन्। अब यसले त्यसको बाटो त खुलाएको छ सभामुख महोदय, तर केही समस्याहरू यो मूलत कानुन आफैमा जुन प्रस्थान बिन्दु छ त्यो निकै परिमार्जित छ, तर यसका केही सैद्धान्तिक पक्षहरूमा हामीले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने छ। यसको परिच्छेद 3 मा प्रष्ट उल्लेख के गरेको छ भने प्रदेश, स्थानीय तह र केन्द्रका अधिकारको बारेमा यसले आपसी समझदारीमा अगाडि बढ्नुपर्नेछ भनेको छ। त्यसो गर्नुभन्दा किटानका साथ नै स्थानीय तहले तिनीहरूको लगत राख्ने, परिचय प्रष्ट खुलाउने, प्रदेशले तिनीहरूको बसोबासको व्यवस्था गर्ने र गम्भीर प्रकृतिका समस्या भएको ठाउँमा केन्द्रले गम्भीरतापूर्वक ध्यान दिने भन्ने विषयहरू उल्लेख गर्नु नै सही समाधान हुन्छ भन्ने मैले महसुस गरेको छु सभामुख महोदय। जहाँसम्म धार्मिक, सांस्कृतिक र सहिष्णुताको बाटोमा हामी नयाँ बस्ती जहाँ बसाउन चाहन्छौँ ती नयाँ बस्ती बसाउने ठाउँमा विद्यालय, शिक्षा, स्वास्थ्य, खेलकुद अनेक प्रकारका सुविधाहरू दिन सक्ने एकीकृत बस्ती, नमुना बस्तीहरू हामीले बसाउनु छ। तर विभिन्न आज पनि बकरीद हो, यस अवसरमा सम्पूर्ण मुस्लिम समुदायप्रति म मुबारक व्यक्त गर्न चाहन्छु र जहाँ एकीकृत बस्ती हुन्छ ती ठाउँमा सबै ठाउँमा सबैले आफ्ना धर्म र संस्कृतिका आधारमा, मान्यता र मूल्यका आधारमा आफ्ना अभिव्यक्तिहरू गर्ने धार्मिक स्थलहरू, सांस्कृतिक स्थलहरू पनि निर्माण गर्ने कुरा पनि यसले ध्यान त दिएको छ, तर किटानका साथ त्यो कुरा उल्लेख गरोस्। र मूलत यो आवासको हक नयाँ हो र तर पनि नयाँ हुँदाहुँदै पनि यसले नयाँ हुँदा जुन कमजोरी हुन सक्छन् भन्ने कुरालाई समेत ध्यान दिएको छ। यसका प्रति मेरो पूर्ण समर्थन छ र केही कुराहरू संशोधन मार्फत पनि राखेर यसलाई परिमार्जित गरिने हामी ध्यान दिनेछौँ।
मान्य श्री कृष्ण भक्त पोखरेल, त्यसपछि मान्य श्री शेरबहादुर तामाङ।
सम्माननीय सभामुखज्यू, हामीले नेपालको इतिहासमा पहिलो पटक राइट टु सेल्टर आवासको हकलाई संवैधानिक हकको रूपमा अथवा मौलिक अधिकारको रूपमा स्थापित गर्यौँ। कम्युनिस्टहरूले आफ्नो जन्मकालदेखि नै घाँस बाँस कपासको कुरा उठाइरहेका थिए, तर पहिलो पटक संविधानमा यो व्यवस्था भइसकेपछि अब त्यो मौलिक अधिकारलाई हामीले पुरा गर्ने हेतुले नेपाल सरकारले जो आवासको अधिकारलाई कानुन बनाएर ल्याएको छ, विधेयकको रूपमा ल्याएको छ, म स्वागत गर्न चाहन्छु र बधाई पनि दिन चाहन्छु मन्त्रीजीलाई। धेरै नै मेहनतपूर्वक आएको छ र आवासको हकमा यसले व्याख्या गर्ने क्रममा प्रचलित कानुनले निर्धारण गरेको मापदण्ड अधीनमा रही सुरक्षित उपयुक्त आफ्नो क्षमता अनुकूल आवास बनाउने, सो आवासमा बसोबास गर्ने, त्यसको प्रयोग गर्ने हक हुनेछ। आवासको अभावमा जीवन जोखिममा पर्ने अवस्थाबाट सुरक्षित हुनेछ भनेर लेखेको छ। माननीय मन्त्रीजी, अब 3 वर्षपछि अर्थात् असोज 3 पछि हामीले यो राइटलाई कार्यान्वयन पो गर्नुपर्छ। अब त्यो कार्यान्वयन गर्ने दिशातर्फ अब हाम्रा योजनाहरू हुन जरुरी छ। हामीले कमिटमेन्ट गऱ्यौँ, कानुन पनि ठिक छ बनाइएको छ, तर त्यो कमिटमेन्टलाई पुरा गर्नका निमित्त संरचनागत व्यवस्थाहरूका बारेमा हामीले सोच्न जरुरी छ। हामीले के भन्यौँ त भन्दा विपदमा बस्नेहरूलाई अस्थायी सेल्टरमा राख्ने कुरा पनि यसमा राखेका छौँ। विपदमा पर्दाखेरिको मात्रै अवस्थामा होइन, सामान्य अवस्थामा हामीले यहाँ के भन्यौँ भन्दाखेरि होइन, कसैले घर बहालमा लिएको रहेछ अथवा जग्गा लिजमा लिएर घर बनाएको रहेछ भने उनीहरूले चाहिँ यो आवासको सुविधा नपाउने भनेर त्यो भन्न मिल्दैन। कोही त कोही बस्छ नि त, एउटा झुपडीमा कसैको घरमा बसेको रहेछ, त्यस कारणले उसले घर आवासको सुविधा नपाउने भनेर जहाँनिर त क्लज राख्ने ठाउँमा त्यस हिसाबबाट प्रबन्ध गरिएको रहेछ। त्यो गर्न मिल्दैन कि उसको अब त कसैले दिने कुरा होइन, यो त अधिकारको रूपमा, संवैधानिक अधिकारको रूपमा, फन्डामेन्टल अधिकारको।